बेला बेलामा नेपाल जस्तो सानो देशमा संघीयता काम छैन, प्रदेश सरकार खारेज गर्नुपर्छ जस्ता कुराहरू उठिरहेका हुन्छन्। आजको राजनीतिक विशेषमा प्रदेश खारेज कत्तिको उचित छ भन्ने विषयमा चर्चा गर्दैछौँ। हामी कहाँ संघीय सरकार र स्थानीय सरकारको अभ्यास नौलो होइन, प्रदेश सरकारको अभ्यास भने नौलो हो। संविधान जारीपछिको पहिलो निर्वाचन 2074बाट बनेको प्रदेश सरकार चलाउन संवैधानिक आधार बाहेक केही थिएन, अर्थात् कानुनदेखि भौतिक संरचना बनाउनु पर्ने थियो। त्यसैले पहिलो प्रदेशसभाको कार्यकाल अत्यावश्यक कानुन निर्माण, कर्मचारी भर्ना र आवश्यक कार्यालय स्थापना आदि कार्यमै बित्यो। 2069 सालमा सम्पन्न निर्वाचन पछिको 1.5 वर्षको अवधिसम्म प्रदेशहरू राजनीतिक अस्थिरताको चपेटामा फस्न पुगे। यस अवधिमा कोशी प्रदेशमा 5वटा सरकार, सुदूरपश्चिममा 3वटा सरकार, गण्डकीमा 4वटा सरकार गठन भइसकेका छन्। प्रदेश सरकार फेरबदल हुनुमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल केन्द्रीय छायाबाट मुक्त नहुनु हो। राजनीतिक दलका प्रदेश समितिहरू राजनीतिक निर्णय गर्न स्वायत्त र अधिकार सम्पन्न छैनन् भन्ने तथ्य यसबाट उजागर भएको देखिन्छ। प्रादेशिक राजनीतिक नेताहरू केन्द्रीय नेताहरूको निर्देशनलाई मान्ने गर्छन्। केन्द्रीय सत्तामा आएको फेरबदलले प्रदेश सरकार तासको घरझै गर्ल्याम्म गुर्लुम्म हुँदा प्रदेशमा राजनीतिक अस्थिरता बढेको देखिन्छ। यसबाट हाम्रो राजनीतिक संघीयता बामे सर्न समेत नसकेको देखिन्छ। राजनीतिक दलका संरचना संघीयता अनुकूल रूपान्तरण नहुँदा यस्तो अवस्था आएको देखिएको हो। प्रदेशमा देखिएको राजनीतिक अस्थिरताका कारण कतिपयले प्रदेश खारेजको मुद्दा उठाइरहेको पनि देखिन्छ। प्रदेश खारेज गरे के हुन्छ भन्नेतर्फ उनीहरूको ध्यान पुगेको देखिँदैन। उनीहरूले भनेझैँ प्रदेश खारेज गर्ने हो भने यसको असर सिधा संविधानमाथि पर्ने देखिन्छ। संविधानले गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र संघीयतालाई आधारभूत विषय मानेको छ, जुन अशोभनीय छ। प्रदेश खारेज गरेमा संविधानका 4 खुट्टा मध्ये एक खुट्टा भाँचिन्छ र संविधान घाइते हुन्छ। संविधान घाइते भयो भने शासन प्रणाली पनि घाइते हुन्छ। शासन प्रणाली घाइते हुनु भनेको हाल राज्यले अवलम्बन गरेको राजनीतिक अवस्था समाप्त हुनु हो। अन्ततः नेपालमा प्रादेशिक संरचनाको खारेज राजनीतिक व्यवस्था बदलिए मात्र हुन्छ, अन्यथा सम्भव देखिँदैन। राजनीतिक व्यवस्था सामान्य अवस्थामा परिवर्तन हुँदैन। जनताले गरेका आन्दोलन, क्रान्ति र संघर्षबाट मात्र यो सम्भव हुन्छ। अर्कोतिर वर्तमान संविधानले 2/3 बलमा व्यवस्था बदल्न सक्ने व्यवस्था गरेको छ। त्यसकारण व्यवस्था बदल्नका लागि जनतामा जानुपर्छ र 2/3 बहुमत ल्याउन जरुरी छ। हामी कहाँ कतिपयले सजिलै भनिदिन्छन्, प्रदेश खारेज गरेर संघ र स्थानीय तह गरी दुई तहको संघीयता भए पुग्छ। ऐतिहासिक तथ्य केलाउने हो भने यस्ता तर्कमा खासै दम देखिँदैन। संघीय शासन प्रणालीका असली सरकार भनेका प्रदेश सरकार हुन्, जसलाई राज्य, क्यान्टोनेन, ल्यान्डर आदि नामले पुकार्ने गरिन्छ। स्थानीय सरकार र केन्द्रीय सरकार एकात्मक राज्य प्रणालीमा पनि कुनै न कुनै स्वरूपमा अस्तित्वमा रहेका हुन्छन्। स्थानीय निकायको अभ्यास नेपालमा लिच्छविकालबाट सुरु भएको मानिन्छ। हामीले विकेन्द्रीकरणको अभ्यास पञ्चायतकालबाट गरेका थियौं, तर पञ्चायतकालीन विकेन्द्रीकरण हात्तीले देखाउने दाँत मात्र थियो। त्यतिबेला केन्द्रमा रहेको स्रोत साधन, अधिकार, जिम्मेवारी र उत्तरदायित्व स्थानीय स्तरमा हस्तान्तरण हुन सकेन। बहुदलीय व्यवस्थाको पुनर्स्थापना पश्चात विषयगत निक्षेपका अवधारणा आए, तर यो पनि सफल हुन सकेन। तसर्थ इतिहासमा भोगेका हन्डर र ठक्करबाट पाठ सिक्दै हामी संघीय शासन प्रणालीमा प्रवेश गरेको तथ्यलाई बिर्सनु हुँदैन। कतिपयले नेपालमा संघीयता जरुरी छैन, पूर्ण विकेन्द्रीकरण भए पुग्छ भनेका छन्। यस्तो तर्क व्यवहारिक र प्राज्ञिक हिसाबले गलत देखिन्छ। संघीयता भनेको संवैधानिक विकेन्द्रीकरण हो, जसमा सबै प्रकारका विकेन्द्रीकरण पर्ने गर्छन्। विकेन्द्रीकरणको उच्चतम अवस्था संघीयता हो। संघीयताको विरोध गर्नेले केही तर्क राखेको देखिन्छ। आउनुहोस् ती तर्कलाई केलाएर हेरौँ। आम जनता मात्र होइन, कतिपय शीर्ष दलका शीर्ष नेताहरूले नै आर्थिक स्रोतले धान्न नसक्ने हुँदा प्रदेश संरचनालाई खारेज गर्नुपर्छ भनिरहेको पाइन्छ। तथ्यगत हिसाबले हेर्दा प्रदेश सरकारहरू खर्चिला देखिँदैनन्। सार्वजनिक खर्चको 10% मात्र प्रदेश सरकारले खर्च गर्ने देखिएको छ। त्यस्तो खर्चमध्ये 67% संघीय सरकार र 27% स्थानीय तहले गर्छन्। प्रदेश सरकारबाट विनियोजन हुने कुल बजेटको 60% पुँजीगत खर्च र 40% चालु खर्चको हिस्सा रहने गरेको देखिन्छ। तर संघ र स्थानीय तहमा 70% खर्च चालु खर्चमै सकिन्छ। प्रदेश संरचनालाई मितव्ययी र किफायती तरिकाले चलाउने सयौं विधि र तरिका छन्, तर त्यसतर्फ बहस भएको छैन। बहस केवल तथ्यभन्दा बाहिर गएर भावनात्मक रूपमा बरालिएको देखिन्छ। संविधानको अनुसूचीमा रहेका संघीय इकाइका अधिकार क्षेत्रको अध्ययन गर्ने हो भने साविक एकात्मक राज्य संरचनामा केन्द्र सरकारमा निहित रहेका 2/3 कामहरू प्रदेश र स्थानीय सरकारमा हस्तान्तरण भएका छन्। तदनुरूप संघीय संरचनालाई 2/3 कटौती गर्नुपर्थ्यो, तर त्यसो गरिएन। 25 मन्त्रालय, 54 विभाग र 54,000 कर्मचारी संघमा राख्न जरुरी थिएन। आज जे जति रूपमा संघीयता महँगो भयो भनिँदैछ, त्यो हुनुमा प्रदेश सरकार भन्दा संघीय सरकार जिम्मेवार देखिन्छ।
कतिपयले नेपाल जस्तो सानो देशमा संघीयता आवश्यक नभएको तर्क गर्छन्। हाल विश्वका 193 वटा देश संयुक्त राष्ट्रसंघमा आबद्ध छन्। राष्ट्रसंघमा आबद्ध नभएका देश समेत जोड्दा विश्वमा 212 वटा देश रहेको देखिन्छ। नेपाल विश्वका देशमध्ये क्षेत्रफलका हिसाबले 91 र जनसंख्याका हिसाबले 45औं स्थानमा पर्ने तथ्याङ्कले देखाउँछ। त्यसैले नेपाल विश्वमा मध्यम आकार भएको देश मानिन्छ। हाल विश्वमा 28वटा देशमा संघीय शासन प्रणाली अवलम्बन गरिएको छ। 10 ठूला राज्यमध्ये 6वटा देशमा संघीय शासन प्रणाली रहेको पाउन सकिन्छ। संवैधानिक रूपमा संघीय शासन प्रणाली नभने पनि व्यवहारिक रूपमा चीन, बेलायत जस्ता मुलुकले संघीयता अपनाएका छन्। संघीयताको आवश्यकता देशको आकारले निर्धारण गर्दैन। नेपालको कर्णाली प्रदेश बराबरको हिमाली अधिराज्य स्विजरल्यान्डलाई संघीय शासन प्रणाली अवलम्बन गरेको सफल देश मानिन्छ। उक्त देशमा 26वटा क्यान्टोनेट रहेका छन्। बोस्निया हर्जेगोभिना पनि नेपालभन्दा जनसंख्या र क्षेत्रफल दुवै हिसाबले सानो देश हो, तर त्यो संघीय शासन प्रणाली अवलम्बन गर्ने मुलुकमा पर्छन्। यस्तै क्षेत्रफलका हिसाबमा विश्वको तेस्रो ठूलो र जनसंख्याका हिसाबमा पहिलो देश चीनले एकात्मक शासन प्रणाली अपनाएको देखिन्छ। हामी कहाँ अर्को जबरजस्त भ्रम के छ भने संघीय शासन प्रणाली दलका नेता तथा कार्यकर्तालाई व्यवस्थापन गर्न ल्याइएको हो। यद्यपि यो कुरा तथ्ययुक्त देखिँदैन। 2072 सालको संविधानभन्दा अगाडिको शासन प्रणालीमा गाउँ विकास समितिको संख्या 9000 भन्दा बढी थियो र नगरपालिका मात्र 58 थिए। तर राज्य पुनर्संरचना पश्चात उक्त गाउँ विकास समिति र नगरपालिका 753वटा स्थानीय तहमा रूपान्तरण भए। संघीय सरकारमा हिजो 65 सदस्यीय मन्त्रीमण्डल बनेको थियो, तर अहिले 25 सदस्यभन्दा बढीको मन्त्री परिषद गठन गर्न संविधानले रोकेको छ। त्यसकारण राजनीतिक कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ पहिलेको भन्दा अहिले घटेकै देखिन्छ। संघीयता कार्यान्वयनमा आएको 7 वर्ष अवधिको समीक्षा गर्दा 7 प्रदेशमा करिब 32 जना मुख्यमन्त्री भए भने मन्त्रीको संख्या गन्ती गरी साध्य छैन। यस्ता प्रकरणले निश्चित रूपमा प्रदेशमा राजनीतिक अस्थिरता भएको विषय सत्य हो। यद्यपि यहाँनिर प्रदेश सरकारका कारण राजनीतिक अस्थिरता भएको हो भन्ने तर्क एकतर्फी हुने देखिन्छ। बहुदलीय व्यवस्था स्थापना पश्चात 2046 सालदेखि 2063 सालसम्म किन राजनीतिक स्थिरता हुन सकेन? यस प्रश्नको जवाब हामी किन खोज्ने जमर्को गर्दैनौँ? खासमा नेपालमा राजनीतिक स्थिरता हुनुमा हामीले अपनाएको संसदीय शासन प्रणाली हो भन्ने तथ्यलाई बिर्सनु हुँदैन। हामीले आजको सामग्री रातोपाटी.कमको सहयोगबाट तयार पारेका हौं। प्रदेश खारेजको विषयमा तपाईँको तर्क कमेन्टमा लेख्न भने नबिर्सनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नबिर्सनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।